सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Panning, changing the way of learning. आजको भिडियो फेरि पनि तपाईहरुको आरसीसीमा रहेको छ। तपाईले टपिक हेरिराख्नु भएको छ, टपिक नभए पनि आज हामीहरूले सियर फोर्स र बेन्डिङ मोमेन्टमा जुन जुन क्वेसनहरू सोधिन्छ त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा मैले क्वेसन ब्याङ्क हेरेँ, त्यसमा नियरली एउटै एउटै क्वेसन सोधिएको रहेछ 15 मार्क्समा अथवा 20 मार्क्समा क्वेसनहरू सोधिएको रहेको छ। अनि जुन कन्सेप्चुअल खाले क्वेसन छन् अनि इक्जाममा जुन सोधिएको क्वेसनहरू छ त्यही सिमिलर क्वेसन लिएर म आएको छु। र यसमा तपाईले सुरुदेखि अन्तसम्म जस्तोसुकै क्वेसनको ट्रिक अथवा जस्तोसुकै क्वेसन घुमाए पनि इक्जाममा त्यो सबै क्वेसन तपाईले यो भिडियो मार्फत तपाई पाउन सक्नुहुन्छ। त्यही भएर सुरुदेखि मसँग अन्तसम्म भिडियोमा बन्दै गर्नुहोस् अनि मजाको साथ कन्सेप्ट लिएर के नोट बनाउँदै जानुहोस् अनि मसँग बुझ्दै जानुहोस्। ल त आजको भिडियो हामी सुरु गरौँ। तपाईहरुको सियर फोर्स एन्ड बेन्डिङ मोमेन्टको बारेमा रहेको छ, हैन? त तपाईको क्वेसन सबभन्दा पहिला स्क्रिनमा सो भइरहेको छ, त्यो पढ्नुस् के भनिएको छ त्यसमा कि design of beam for flexural and shear simply supported over a clear span of 10 meter subjected to live load of 46 kilonewton per meter, use M30 and FE 500 and size of beam is 420 mm into 750 mm. Consider 50 mm effective cover, use LCM method and the width of the support is 300 mm. भनेको यो पोखरा युनिभर्सिटीमा कुन सालमा सोधिएको छ त्यो पनि तपाईको स्क्रिनमा सो भइरहेको छ। त्रिभुवन युनिभर्सिटीमा कुन सालमा सोधिएको छ त्यो पनि तपाईको स्क्रिनमा सो भइरहेको छ। तपाईले मजासँग बुझ्नुभयो होला, पढिहाल्नुहोस्। अनि ल त आजको क्वेसन हामी सुरु गरौँ। अब क्वेसनमा तपाईले के पढ्नुभयो, के हेर्नुभयो, तपाई अब सबभन्दा पहिला गिभेन डेट के रहेको छ त्यो हामीले बुझ्नु पर्यो। त यहाँ म अब सोलुसन गर्दैछु। गिभेन डेटमा हाम्रो 300 भनेको 420 mm इन्टु 75 यतिको के रहेको छ हाम्रो बिमको डाइमेन्सन रहेको छ। अब डाइमेन्सन दिएको छ, कतिको ग्रेडको स्टिल लगाउने हो, कतिको कंक्रिट हामीलाई दिएको, सबै कुरा दिएको छ। इफेक्टिभ स्पान कति दिएको छ, क्लियर स्पान कति रहेको छ त्यो हामीलाई दिएको छ। सबभन्दा पहिला के हामीले क्यालकुलेसन गर्नु पर्यो कि माथिबाट कति लोड आइरहेको छ, हाम्रो स्ट्रक्चरमा माथिबाट कस्तो प्रकारको लोडहरू आइरहेको छ, त्यो सबै कुराको क्यालकुलेसन पहिला हामीले गर्नु पर्यो। त लोड क्यालकुलेसन गर्दाखेरि यहाँ लेख्नुहोस् डिजाइन फर फ्लेक्सुरल। पहिला हामीले बेन्डिङ मोमेन्टको लागि के कुराको आवश्यकता पर्छ डिजाइन गर्दाखेरि त्यो कुरा हामी सबभन्दा पहिला गर्छौँ। त यहाँ लोड क्यालकुलेसन लेख्नुहोस्, लोड क्यालकुलेसन। अब लोड क्यालकुलेसनमा हाम्रो सबभन्दा पहिला लाइभ लोड कति आइरहेको छ, लाइभ लोड 46 किलो न्युटन पर एमएम आइरहेको छ लाइभ लोड। अनि त्यसको सेल्फ वेट पनि हुन्छ, त्यसलाई हामीले डेड लोड भन्छौँ। त यहाँ सर्टकटमा डेड लोड हामी लेख्ने भयो। अब डेड लोडको क्यालकुलेसन गर्दाखेरि त्यसको डाइमेन्सन कति दिएको छ, त्यसको ब्रेथ अनि विथ कति दिएको छ, अनि त्यसको डेन्सिटी कति हुन्छ, स्पेसिफिक डेन्सिटी। त यहाँ गामा बी अनि डी हामी लेख्ने भयो। त 25 यो यसको डेन्सिटी, ब्रेथ कति दिएको छ 420 भनेको 0.2 अनि 750 0.75। यसको क्यालकुलेसन गर्दाखेरि 7.875 किलो न्युटन पर एमएम हुन जान्छन्। यो हाम्रो आयो डेड लोड। अब डेड लोड यो दुवै हामीले जोडिसकेपछि टोटल हाम्रो लोड आउन जान्छ। त यहाँ total load is equal to live load plus dead load is equal to हाम्रो हुन जान्छ 7.875 प्लस 46 is equal to हुन जान्छ हाम्रो 53.875 किलो न्युटन पर एमएम। अब हामीले यसलाई एलएसएमबाट हामीले डिजाइन गर्दैछौँ, त्यही भएर के गर्नु पर्यो, फ्याक्टरले एउटा मल्टिप्लाई गर्नु पर्यो। त हाम्रो फ्याक्टर टोटल, हाम्रो फ्याक्टर लोड कति हुन जान्छन्, factored load is equal to 1.5 हामीले फ्याक्टर राख्छौँ। अनि हाम्रो एक्चुअल लोड, सर्भिस लोड कति छ 53.875 is equal to हुन जान्छन् 80.125 किलो न्युटन पर एमएम।
यो हाम्रो लोड क्यालकुलेसन भयो। अब लोड क्यालकुलेसनको कारणले गर्दा हामीले यहाँ के क्यालकुलेसन गर्दैछौँ अहिले? Design for flexural means bending moment. अब जुन लोड यो आयो त्यो लोडको कारणले गर्दा हाम्रो जुन डाइमेन्सन दिएको छ त्यसमा कति लोड आइरहेको छ त? अल्टिमेट लोड हाम्रो कति आइरहेको छ यो फोर्सको कारणले गर्दा मोमेन्ट, अल्टिमेट बेन्डिङ मोमेन्ट कति आइरहेको छ? त्यो हाम्रो युडिएल स्ट्रक्चर छ। युडिएल स्ट्रक्चरको हाम्रो के हुन जान्छ? सिम्पली सपोर्टेड बिममा, यो हाम्रो सिम्पली सपोर्टेड बिम हो। सिम्पली सपोर्टेड बिममा हाम्रो युडिएल लाग्दाखेरि यसको फर्मुला के हुन्छ त? हामी यहाँ bending moment, ultimate bending moment of W, यो हामीले यसलाई WU मान्छौँ। WU L effective square by 8 हुन जान्छन्। अब यो हाम्रो थाहा छ, यो थाहा छ, एल इफेक्टिभ हामीलाई थाहा छैन। एल इफेक्टिभ हाम्रो क्लियर स्पान दिएको छ 10 मिटर, तर एल इफेक्टिभ हामीलाई दिएको छैन। एल इफेक्टिभ निकाल्नको लागि मैले थ्योरीमा सबै कुरा भनिदिएको थिएँ। त्यो अब एल इफेक्टिभ कसरी निकाल्ने त? त्यहाँ हेर्नुहोस्, इफेक्टिभ स्पान हामी L effective is equal to हाम्रो L clear span plus D depth of the त्यो बिम, अनि or L effective is equal to LCL plus W अथवा W by 2 plus W by 2। यहाँ यसको विथ कति दिएको छ? यसको विथ हाम्रो दिएको छ 300 mm। अनि क्लियर स्पान कति छ? क्लियर स्पान हाम्रो 10 मिटर दिएको छ यसको विथ। त डब्लु भनेको हाम्रो यो 0.300 mm अनि एलसिएल क्लियर स्पान भनेको 10 मिटर हामीलाई क्वेसनमा दिएकै छ। त हामीले एलसिएल 10 हुनु भएको अनि हाम्रो इफेक्टिभ कभर कति भनिएको छ त्यहाँ हामीसँग 7.8 दिएको छ। त्यो इफेक्टिभ कभर भनेको यहाँसम्म कति डिस्टेन्स दिएको छ? 50 mm भनेकै छ क्वेसनमा। त्यही भएर हाम्रो इफेक्टिभ स्पान कति हुन जान्छन्? कि इफेक्टिभ डेप्थ अफ the हाम्रो बिम 700 हुन जान्छन् यहाँ। त हामी 10 plus 0.7 equal to 10.7 अनि यो 10 plus 0.3 divide by 2 plus 0.3 divide by 2 equal to 10.3 meter। त यो भन्दा यसमा जुन सबभन्दा लेस भ्यालु हुन्छ त्यही भनेको नै हाम्रो के हुन जान्छन्? इफेक्टिभ स्पान हुन जान्छन्। त यल इफेक्टिभ हाम्रो के हुने भएको? 10.3 मिटर हुने भएको। त यहाँ हामी अब bending moment, ultimate bending moment माथिबाट जुन लोड लागिरहेको छ त्यसको भ्यालु कति हुन जान्छन् त? 80.125 into 10.3 square divide by 8। यसो क्यालकुलेसन गर्दा हाम्रो भ्यालु भनेको 1071.67 किलो न्युटन मिटर हुन जान्छन्। अब यो हाम्रो माथिबाट लोड आयो नि, यसको लागि हामीले बेन्डिङ के डिजाइन गर्ने हो, हामीले त्यो बिमलाई डिजाइन गर्ने हो। अब यो सिङ्गली रेनफोर्स हो कि डबली रेनफोर्स हो त्यो कुरा पनि त हामीले चेक गर्नु पर्यो नि। त अब यति हाम्रो लोड माथिबाट आइरहेको छ। अब यम बेन्डिङ मोमेन्ट अल्टिमेट जुन बेन्डिङ मोमेन्ट हामी लिमिटेड जुन सिङ्गली फोर्सको लागि हाम्रो फर्मुला जुन हुन्छ त्यो भनेको के हो? सिङ्गली रेनफोर्सको लागि धान्न सक्ने। अब त्यो भनेको केमा डिपेन्ड पर्न जान्छन्? त्यो भनेको त्यसको इफेक्टिभ डेप्थ अफ the बिममा। यहाँ हेर्नुहोस् के केमा डिपेन्ड हाम्रो डिपेन्ड हुन जान्छन्। 0.36 FCK B XM D minus 0.42 XM हाम्रो यो हुने भएको। अब यसको केमा के केमा डिपेन्ड पर्छ? ग्रेड अफ the स्टिलमा, त्यसको ब्रेथमा अनि म्याक्सिमम इफेक्टिभ डेप्थ कति छ त्यसमा पनि डिपेन्ड हुन जान्छ, इफेक्टिभ डेप्थमा पनि डिपेन्ड हुन जान्छ। त हामीसँग पहिला एक्सएम निकाल्नु पर्यो। एक्सएम भनेको के? एक्सएम भनेको यो 500 स्टिलको ग्रेडको लागि हो, त्यही भएर यसको भ्यालु 0 पोइन्ट कति हुन जान्छन्? 46 डी। त 0.46 अनि डी भनेको हामीसँग कति छ? 700। 700 गर्दाखेरि 322 mm हुन जान्छन् एक्सएम म्याक्सिमम। अब यहाँ हेर्नुहोस् 0.36 एफसिके यहाँबाट आयो। एफसिके भनेको हाम्रो कति दिएको छ? 30 को हाम्रो ग्रेडको हामीले कङ्क्रिट युज गर्नुपर्ने भनेर हामीलाई भनिएको छ। अनि यो ब्रेथ भनेको 420 दिएकै छ। अनि एक्सएम भनेको 322 भइगयो, डी भनेको 700 हुन भइगयो अनि 0.42 इन्टु एक्सएम भनेको 322। यो भनेको हामी यति यो सेक्सनले सिङ्गली रेनफोर्स सेक्सनले अनि यति डाइमेन्सन भएकोले कति बेन्डिङ मोमेन्ट धान्न सक्छ? त यहाँबाट हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छन्?
824.88 kilo newton meter. Means हाम्रो सिङ्गली रेनफोर्स सेक्सन डिजाइन गरियो भने बेन्डिङ मोमेन्टले त्यो भनेको यति मात्र धान्न सक्छन्, तर हामीलाई कतिको डिजाइन गर्ने हो, हामीलाई चाहियो यतिको लागि। त अब यहाँबाट बेन्डिङ मोमेन्ट लिमिटेड भनेको सिङ्गली रेनफोर्स वाला थियो, त्यो भन्दा त हाम्रो भ्यालु बढी भएको, त हाम्रो सिङ्गली रेनफोर्सले मात्र हाम्रो काम हुने भएन। अब हामीले यसमा के एड गर्नु पर्यो, यसमा हामीले डबली रेनफोर्स पनि हामीले प्रोभाइड गर्नु पर्यो। मिन्स हामी यहाँ पनि डिजाइन गर्छौँ, अब माथि पनि हामीले कम्प्रेसन जोनमा पनि हामीले अब रेनफोर्स डिजाइन गर्ने भयो। यो कसको लागि फर्मुला थियो? यो सिङ्गल रेनफोर्सको लागि थियो, यो जहाँ मात्र हामीले यहाँ प्रयोग गर्थ्यौँ। अब योसँग यो सेक्सनसँग मात्र अब हामीलाई भएन, अब के गर्नु पर्यो, यसको लागि डिजाइन गर्नु पर्यो। अब हामीले यसमा डबली रेनफोर्स पनि प्रोभाइड गर्ने हो। त डबली रेनफोर्स प्रोभाइड गर्नु पर्यो भन्दा हामीलाई टेन्सन जोनमा पनि के चाहियो, स्टिल चाहियो, त्यसपछि हामीलाई कम्प्रेसन जोनमा पनि हामीलाई स्टिल चाहियो। त त्यसको फर्मुला मैले फर्स्ट भिडियोमा नै भनिसकेको थिएँ। अब यहाँ डबली रेनफोर्स डिजाइन गर्ने हो, त्यो कुरा त हामीलाई फिक्स भयो। अब डबली रेनफोर्सको एकचोटि फिगर हेरिहाल्नुहोस्, तपाईसँग रिमेम्बर होला। मानव यहाँ यो हाम्रो डबली रेनफोर्सको स्ट्रक्चर यस्तो छ। डबली रेनफोर्सको स्ट्रक्चर छ भने यसलाई हामीले थ्योरीमा हामीले क्यालकुलेसन गर्दाखेरि हामीले थ्योरी पार्टमा के पढेको थियौँ कि सबभन्दा पहिला यहाँ पनि हामीले गरिन्छ, यो हाम्रो सिङ्गली रेनफोर्स भएको, सिङ्गली रेनफोर्स प्लस यसमा हामीले यसरी गरेका थियौँ, फेरि यहाँ पनि फेरि छुट्टै बार थपेका थियौँ, कम्प्रेसन जोनमा पनि यसरी छुट्टै बार थपेका थियौँ। यो हाम्रो AST1 हुन जान्छन्, यो हाम्रो AST2 हुन जान्छन्, यो हाम्रो ASC हुन जान्छन् यसरी। त सबभन्दा पहिला हामीले AST1 निकाल्छौँ अनि त्यसपछि त्यसको क्यालकुलेसन गर्छौँ। त AST को फर्मुला मैले लेखाएको थिएँ यहाँ, अब लेख्नुहोस् टेन्सन रेनफोर्स्ड बार्स क्यालकुलेसन। मसँग बुझ्दै जानुहोस्, मैले तपाईँलाई हरेक स्टेप भन्दै जान्छु, कसरी के गर्ने हो, कहाँ कुन बेला के एप्लाई गर्ने, सबै कुरा म भन्दै गइरहेको छु। त AST1 पहिला सबभन्दा पहिला हामीले सिङ्गली रेनफोर्सको फर्मुला हामीलाई डाइरेक्ट थाहा छ, त्यही भएर नै हामीले AST1 निकाल्ने हो। AST1 को लागि कति हामीलाई यहाँ आएको थियो, त्यसैबाट बेन्डिङ मोमेन्ट कति आएको थियो त्यसैबाट हामीले निकाल्ने हो। त AST1 को लागि यहाँ हेर्नुहोस्, AST1 is equal to MU limited divide by MU limited कति आएको थियो, हाम्रो सिङ्गली रेनफोर्सले कति बेन्डिङ मोमेन्ट धान्न सक्ने क्षमता थियो, त्यही मोमेन्ट हामीले लिन्छौँ, न कि यहाँ हामीले MU अल्टिमेटवाला लिन्छौँ। सिङ्गली रेनफोर्सले जति धान्न सक्ने मोमेन्ट थियो त्यही हामीले लिन्छौँ। MU limited divide by 0.87 FY अनि D minus 0.42 XM यो। अनि MU लिमिटेडको लागि हामीसँग कति भ्यालु थियो, त्यो भ्यालु भनेको यति भ्यालु थियो। अब यो हाम्रो किलोन्युटन मिटरमा थियो, तर हामीले डी को भ्यालु हरेक एमएममा चेन्ज गर्ने हो, त्यही भएर यसलाई 10 टु पावर एकैचोटि 6 ले के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। 0.87 FY भनेको हाम्रो कति छ, 500 दिएको छ क्वेसनमै। इफेक्टिभ डेप्थ भनेको 700 हाम्रो आयो, 0.42 आयो, अनि XM को भ्यालु हाम्रो सँग कति थियो, 322। यस्तो क्यालकुलेसन गर्दाखेरि क्यालकुलेसन गर्नुहोस्, तपाईँ क्यालकुलेसन गर्दै जानुहोस्, नत्र एक्जाममा तपाईँलाई यो पोखरा युनिभर्सिटीमा 20-20 मार्कको क्वेसन सोधिन्छ, त्रिभुवन युनिभर्सिटीमा 15-15 मार्क्सको क्वेसन सोधिन्छ। त्यही भएर क्यालकुलेटर यदि चलाउन तपाईँले ढिलो गर्नु भने क्वेसन पक्कै छुटिन्छ अनि धेरैजनालाई यसमा ब्याक लागेको हुन्छ। त्यही भएर मजाको साथ प्र्याक्टिस गर्दै जानुहोस्। त यो हाम्रो यति हुन जान्छन्। अब यसलाई के गर्नु पर्यो, हाम्रो एरिया कति आयो क्यालकुलेसन गर्नुहोस्। एरिया भनेको यति हुने भएको, AST को लागि हाम्रो एरिया यति हुन भएको। अब हामीलाई के चाहियो, AST2 अनि ASC चाहियो। यो हामीले बेन्डिङको लागि मात्र डिजाइन गर्दाखेरि यति हाम्रो रेनफोर्स चाहिरहेको छ, याद राख्नुहोस्। अब फोर AST2 चाहियो, हामीलाई AST2 चाहियो भनेको यो पार्टमा AST2 हामीलाई एरिया क्यालकुलेसन, रेनफोर्स क्यालकुलेसन गर्नको लागि यो हामीलाई एरिया चाहियो। त यो एरिया मानौ यो हाम्रो 1 यति थियो, मानौ कति थियो, 1071 पोइन्ट कति थियो रे, त्यो भनेको यसको हामीले क्यालकुलेसन गर्दाखेरि यति आएको थियो।
अब यहाँ हेर्नुहोस् के हामीले यहाँ मेन कुरा बुझ्नु पर्यो कि हामीलाई यतिको डिजाइन गर्नुपर्नेछ, तर सिङ्गली रेन्फोर्सले यति किलोन्युटनको बेन्डिङ मोमेन्ट धानिरहेको छ, त यसमा कति धान्नु पर्यो? यसमा जुन हामीले एरिया क्यालकुलेसन गर्छौँ स्टिल बारको, त्यसले कति धान्नु पर्यो त? त्यसले भनेको यहाँबाट यो घटाएर जति भ्यालु आउँछ त्यो भ्यालु भनेको नै यसमा के गर्नु पर्यो, यसले भ्यालु धान्नु पर्यो। मानौ कति 431 जति आओस् त्यो भ्यालु भनेको यति यो दुवै रेनफोर्सले धान्नु पर्यो। त यसैको लागि नै अब हामीले AST2 अनि ASC भन्ने कम्प्रेसिभ स्टिल अनि टेन्साइल स्टिलमा जुन एक्स्ट्रा चाहियो त्यो हामीले निकाल्नु पर्यो त्यसको एरिया। त अब AST2 निकाल्नु पर्यो, फर्मुला मैले सबै कुरा लेखाइसकेको छु। यसको एरिया निकाल्नु पर्यो भने के गर्नु पर्यो हामीले? अब bending moment, ultimate bending moment कति छ मैले अहिले नै भन्दै कसरी घटाउनु पर्छ, अनि सिङ्गली रेनफोर्सले धान्न सक्ने क्षमता कति छ त्यो MU limited divide by अब 0.87 FY D minus D dash. अब डी माइनस डी ड्यास भनेको के हो? यहाँबाट अब हामीले सिङ्गली रेनफोर्स जब हामीले डबल रेनफोर्स दिन्छ नि त यो एरिया यहाँबाट कति डिस्टान्स छ माथिबाट यहाँसम्म, यो भनेको डी ड्यास हो। त हामीले के एजुम गर्छौँ कि इफेक्टिभ डेप्थ कति दिएको छ हामीसँग 50 mm को दिएको छ, त्यही इफेक्टिभ डेप्थ डी ड्यासको भ्यालु पनि त्यही हो 50 mm नै हो भनेर हामी एजुम गरेर के गर्छौँ, हिँड्छौँ, चल्छौँ। त यहाँबाट कति हुने भएको यति माइनस 824 पोइन्ट यति into 10 to the power 6 divide by 0.87 into 500 अनि 700 माइनस 50। यसको क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेसन गर्दै जानुहोस्। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छन् 872 पोइन्ट यति mm स्क्वायर हुन जान्छन् AST को। यसको भ्यालु हाम्रो यति हुने भएको। अब ASC को भ्यालु निकाल्नु पर्यो। त ASC को भ्यालु निकाल्दाखेरि यहाँ हेर्नुहोस्, अब ASC त हामीले निकाल्नै हो, पक्कै निकाल्ने हो। त हाम्रो टोटल टेन्साइल जोनमा टोटल यो पनि टेन्साइल जोन हो, यो पनि टेन्साइल जोन हो, तर यो कम्प्रेसिभ जोन हो। त टोटल टेन्साइल जोनमा हाम्रो एरिया कति आइरहेको छ? Total tension area, tension steel area is equal to AST1 plus AST2 is equal to हाम्रो AST1 कति आएको छ यति 57667 प्लस 872.80। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु 4230.48 mm स्क्वायर यति हाम्रो एरिया हुन जान्छन्। यो कुरा त यहाँसम्म बुझ्नुभयो। ASC अब हामीले निकालौँ। अब यसको लागि केही लजिक छ, यहाँ हेर्नुहोस्। यसको लागि पहिला हामीले कति बारको हामीले स्टिल प्रयोग गर्ने हो त मेन रेनफोर्स बार, त्यो अब यहाँ बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, हाम्रो एरिया एकदम धेरै छ भनेर हामीले बुझ्दैछौँ, यो भनेको धेरै नै एरिया हो। अब यहाँ कतिवटा रेनफोर्स बार प्रयोग गर्ने त्यो मैले यन माने pi by 4 into D square is equal to 4230.48 mm। यो मानौ डायमिटर मैले एकैचोटि धेरै एरिया भएको कारणले गर्दा मैले एकैचोटि के राखिदिएँ, यहाँ मैले 28 डायमिटरको छ भनेर मानिदिएँ। अब 28 डायमिटरको छ भनेर मान्दाखेरि हाम्रो यनको भ्यालु कति हुन जान्छन्, यहाँबाट क्यालकुलेसन गर्नुहोस्। यनको भ्यालु भनेको 6.86 नियरली, मिन्स अब त हाम्रो फ्र्याक्सनमा त हामीले बार राख्दैनौँ, त यो भनेको नियरली 7 वटा हो भनेर हामीले मान्यौँ। तपाईँ चेक पनि गर्नुहोस्, कुनै बेला 20 राख्नुहोस्, कुनै बेला 20 राख्नुहोस्, के राख्दाखेरि हाम्रो कति भ्यालु आउँछ। हामीले धेरै पनि राख्नु भएन। अब 7 जुन हाम्रो मानव 7 राख्दाखेरि 7 को भ्यालु अब 7 योसँग मल्टिप्लाई गर्नु, हाम्रो 28 स्क्वायर गर्दाखेरि यतिको यति बार मानौ हामीले राख्यौँ। अब यति बार राख्दाखेरि हाम्रो 28 बारको डायमिटरको यदि हामीले स्टिल बार राख्यौँ भने हाम्रो एरिया कति हुन जान्छन्? हाम्रो एरिया भनेको 4310 पोइन्ट समथिङ हुन जान्छन् यति। अब यहाँबाट हामीले बुझ्नु पर्यो, के बुझ्नु पर्यो, 423048 अनि यो भनेको थोरैले यो बढी छ, मिन्स हामीले जुन प्रोभाइड गरियो 7 बारको स्टिल अनि 28 डायमिटरको, त्यो हाम्रो योभन्दा बढी छ, भनेको थोरैले बढी छ भने हाम्रो ओके छ, यो हामीले प्रोभाइड गरेको यतिवटा स्टिल हाम्रो ओके छ।
अब यसलाई हामीले मिलाएर त पनि राख्नु पर्यो। स्टिल बार कसरी मिलाएर राख्ने? अब यहाँ हेर्नु, मिलाएर के राख्नु पर्यो, हामीसँग 7 वटा स्टिल बार आयो। 7 वटा स्टिल बार मैले यहाँ यदि प्रयोग यसरी राखिदिएँ भने हेर्नु 7 बारको यो भयो। अब 7 बारको यो हाम्रो 420 mm को मात्र हाम्रो ब्रेथ छ। अब यसमा त अटर्नेट गरे त पनि हामीले राख्नु पर्यो। त यहाँ राख्दाखेरि मानौ 7 बारको छ भने 7 इन्टु 28 डायमिटरको मैले राखेँ। 7 र यतिको हामीले राख्दाखेरि हाम्रो भ्यालु यति आयो, भनेको 196 mm यसले ओगट्ने भयो ठाउँ, डायमिटरले नै यो भित्रको पार्ट ओगट्ने भयो। तर यो बिचको पनि त केही डिस्टान्स हामीले राख्नुपर्छ नि, त्यो बिचमा केही त डिस्टान्स हामीले छाड्नु पर्यो हाम्रो बोन्ड एकदम मजबुत हुनको लागि। त त्यो बिचको डिस्टान्स कति हुनु पर्यो? त हाम्रो IS कोडले के भनिएको छ कि यसमा maximum size of the aggregate कति छ अनि maximum size of the diameter of the bar कति छ, त्यो दुवैमा जुन म्याक्सिमम आउँछ नि त्यही भ्यालु राख्नुपर्छ। के maximum size of aggregate or maximum size of diameter of bars, यो दुवै भ्यालुमा जुन भ्यालु बढी हुन्छ नि त्यही यो बिचको डिस्टान्स राख्नुपर्छ भनेर IS कोडले भनिएको छ। त मानव एग्रिगेटको साइज त पक्कै 30 को हुन्छ अनि यहाँ डायमिटर हामीले 28 प्रयोग गरेका छौँ, त मानव 30 हामीले राखिदिउँ, त्यो बिचको डिस्टान्स हामीले के गर्नु पर्यो, 30 राख्नु पर्यो। त मैले 30 नराखेर त्यही 28 नै मैले यसले राखेँ। त यसको क्यालकुलेसन गर्दाखेरि यो बार मात्र राख्दाखेरि 196 mm खाने भयो। अब यो बिचमा पनि हामीले छोड्नु पर्यो, त यसको दोब्बर गर्दाखेरि हाम्रो भ्यालु भनेको 392 mm हुन जान्छन्। सिमिलरली अब यो बिचको केही त डिस्टान्स पनि त हामीले छाड्नु पर्यो। यो बिचको डिस्टान्स मानौ कति हामीले राखिदियौँ, 50 50 अथवा 40 40 राखिदिन्छौँ। त यहाँ हामीले डिस्टान्स यदि हामीले राखिदियो कति, मानौ 30 30 नै राख्दाखेरि 30 30 राख्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति, 452 mm। मिन्स यो हाम्रो टोटल कति चाहियो, 452 चाहियो। यदि हामीले 7 वटा बार्स यदि यो एउटै रोमा प्रयोग गर्यो भने त 452 त हाम्रो यहाँ छँदै छैन, यहाँ हाम्रो 420 मात्र छ। त अब के गर्नु पर्यो, एउटै रोमा राखेर त भएन, अब यसलाई हामीले डबल रोमा लाग्नु पर्यो। यो मेन कन्सेप्ट बुझेर जानुहोस्। जस्तो सुकै तपाईँलाई क्वेसन आए पनि तपाईँले यो यदि कन्सेप्ट बुझेर जानुभयो भने पक्कै न्युमेरिकल गर्न सक्नुहुन्छ। त यसले हामीले यसरी राख्नु भएन, कसरी राख्नु भयो, मानौ 7वटा छ भने 4वटा हामीले यहाँ प्रयोग गरिदिन्छौँ अनि 3वटा बार भनेको हामीले यहाँ राखिदिन्छौँ, यसरी हामीले राखिदिन्छौँ। अब मेन कुरा बुझ्नु पर्यो, के यहाँ बुझ्नु पर्यो कि हामीले त यसरी बार त राखिदियौँ, अब इफेक्टिभ डेप्थमा चेन्ज हुने भएको कि भएन? इफेक्टिभ डेप्थमा पक्कै यहाँ चेन्ज हुन जान्छ। त पहिलोको इफेक्टिभ डेप्थ कति थियो, 700 थियो भने त अहिलेको इफेक्टिभ डेप्थ कति हुन जान्छ त्यो त अब विचार गर्नु पर्यो। यहाँ हेर्नुहोस्, यसको इफेक्टिभ डेप्थ यहाँ आउन जान्छन्, यसको इफेक्टिभ डेप्थ यहाँ आउन जान्छन्, पक्कै हो। मानौ यहाँबाट यो y1 डिस्टान्समा छ, यहाँबाट हाम्रो यो y2 डिस्टान्समा छ, अथवा तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ यसरी। मानौ यो y1 डिस्टान्समा छ यहाँबाट यो, अनि यो y2 डिस्टान्समा छ यसरी। अनि जुन यो दुवैको इफेक्टिभ जुन हाम्रो सेन्ट्रोइड आउँछ नि त्यो भनेको हाम्रो y बार डिस्टान्समा छ। त पक्कै हाम्रो इफेक्टिभ डेप्थ भनेको के हुन जान्छन्, बढ्छ घट्छ मलाई थाहा भएन, तर इफेक्टिभ डेप्थ अब इफेक्टिभ डेप्थ जब हाम्रो चेन्ज हुँदाखेरि नि, अब इफेक्टिभ डेप्थ जब चेन्ज हुन्छ नि त हाम्रो हरेक क्यालकुलेसनमा हाम्रो भ्यालु चेन्ज हुन जान्छ। किनकि हामीले एमयु लिमिटेड निकाल्दाखेरि BD square अथवा 0.36 FCK B XM D minus 0.42 XM गरेका थियौँ। त यो डी भ्यालु त हाम्रो इफेक्टिभ डेप्थ नै हो नि, हैन? त यसरी हाम्रो यहाँ यदि इफेक्टिभ डेप्थै चेन्ज हुने भएको भने हाम्रो हरेक क्यालकुलेसन चेन्ज नै हुन जान्छन्, हाम्रो AST को भ्यालु नै चेन्ज हुन जान्छ, हाम्रो AST2 को भ्यालु नै चेन्ज हुन जान्छ। त हामीले जति जे गरे पनि हाम्रो भ्यालु इफेक्टिभ डेप्थको भ्यालु अलिक चेन्ज हुने नै जान्छन्। त हामीले यहाँ विचार पुर्याउनु पर्छ के कि हाम्रो सुरुको इफेक्टिभ डेप्थ छ नि 700, त्योभन्दा अब नयाँ जुन इफेक्टिभ डेप्थ आएको हुन्छ नि त्यसको भ्यालु यो 700 भन्दा बढी हुनुपर्छ। यदि कम छ भने हाम्रो स्ट्रक्चर फेल हुने सम्भावना हुन्छ, बढी छ भने हामी सेफ जोनमा छौँ भनेर बुझ्नुपर्छ।
त यो बढी हुनको लागि हाम्रो पहिलो के थियो, 700 इफेक्टिभ डेप्थ थियो। त यो बढी हुनको लागि हामीले के गर्नु पर्यो, एउटा लजिक लगाउनु पर्छ कि बढी हुनको लागि हाम्रो जुन इफेक्टिभ कभर छ नि त्यसको भ्यालु हामीले बढी नै राख्नुपर्छ। याद राख्नुहोस्, हाम्रो जब ठुलो ठुलो लोडहरू लागिरहेको हुन्छ नि एक्जाममा यदि दिएको छ भने हामीले इफेक्टिभ कभर त्यसको 50 भन्दा बढी नै राखेर के गर्नुपर्छ, क्यालकुलेसन अगाडिबाट नै त्यहाँ क्यालकुलेसन गर्दै आउनुपर्छ। अनि बल्ल यो इफेक्टिभ डेप्थको भ्यालु क्यालकुलेसन गर्ने बेलामा हाम्रो बढी हुन जान्छन्। त यो कुरा मेन लजिकको कुरा थियो, त्यो मैले भनिदिएँ। अब हाम्रो total area of the steel आयो, कतिवटा बार हामीले प्रयोग गर्ने त्यो पनि कुरा आयो, 7वटा बार प्रयोग गर्ने हो 28 को डायमिटरको स्टिलको। अब हामीले कम्प्रेसन जोनमा यो जोनमा हाम्रो जुन एक्स्ट्रा के आइरहेको छ, बेन्डिङ मोमेन्ट आइरहेको छ 431। अब यसलाई धान्नको लागि कतिवटा यसमा हामीले रेनफोर्स बार प्रयोग गर्ने हो त, अब त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँ तपाईँले इफेक्टिभ डेप्थ कसरी चेन्ज भयो Y1 Y2, अनि पहिलोको भन्दा हामीले जब डबल रोमा यदि हामीले रेनफोर्स बार यदि हामीले प्रयोग गर्यो भने इफेक्टिभ डेप्थ चेन्ज हुन जान्छ। जुन पहिलोको जुन इफेक्टिभ डेप्थ हुन्छ नि, अब नयाँ जुन बनिरहेको छ इफेक्टिभ डेप्थ त्यो भनेको पहिलो भन्दा जसरी नै बढी नै हुनुपर्छ। याद राख्नुहोस्, विचार पुर्याउनुहोस्। अब कम्प्रेसन जोनमा जुन यहाँ मैले मेटिदिएँ त्यसमा एरिया अफ the steel निकाल्नु पर्यो, area of the compressive steel, त्यो भनेको यहाँ हेर्नुहोस् हाम्रो के हुन जान्छन्, ASC is equal to bending moment, ultimate bending moment हाम्रो कति लागिरहेको छ त्यो यति, अनि सिङ्गली रेनफोर्सले कति धानिरहेको छ bending moment U limited divide by हाम्रो यहाँ FSC minus 0.45 FCK multiplication के हुन जान्छन् डी माइनस डी ड्यास। अब यहाँ सबै कुरा थाहा छ, यो पनि थाहा छ। अब एफएससी को कुरा हामीलाई थाहा छैन। अब एफएससी भनेको केमा, एप्सिलन एससी मा डिपेन्ड हुन जान्छन् यो भ्यालु के एफएससी डिपेन्ड हुन जान्छन् एप्सिलन एससी मा। अब एप्सिलन एससी कसरी निकाल्नु पर्यो त्यसको पनि फर्मुला छ, त्यो IS कोडमा तपाईँ हेर्नुहोस्, म तपाईँको फिगर पनि त्यहाँ सो गरिरहेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त एक्सयु लिमिटेड हामीले एप्सिलन एससी निकाल्नु पर्यो, XU limited minus D dash divide by XU limited अनि मल्टिप्लिकेसन यसको म्याक्सिमम स्ट्रेन कति हो 0.0035। त एक्सयु लिमिटेडको भ्यालु कति छ मैले तपाईँलाई त्यति बेला नै भनिसकेको थिएँ, यति माइनस 50 डिभाइड बाई 322 इन्टु 0.0035। यसो क्यालकुलेसन गर्दाखेरि 0.002956 यति भ्यालु हाम्रो हुन जान्छन् के को, एप्सिलन एससी को। अब हामीले के गर्नु पर्यो, टेबलबाट यतिमा गएर हाम्रो एफएससी को भ्यालु कति हुन्छ त त्यो निकाल्नु पर्यो। त ठ्याक्कै तपाईँ जानुस् टेबलमा हेर्नुहोस्, यत्रो भ्यालु हाम्रो डाइरेक्ट दिएको छैन यसको रिस्पेक्टमा एफएससी को भ्यालु। त के गर्नु पर्यो, हामीले त्यहाँ इन्टरपोलेसन लगाउनु पर्छ। त्यहाँ टेबलमा हेर्नुहोस्, टेबलमा हेर्दाखेरि कुन कुन बिचमा यो भ्यालु पर्न जान्छ 0.00277 अनि 0.002956 अनि 0.00312। यसमा यसको भ्यालु 413 रहेको छ, यसमा हाम्रो भ्यालु what हुनुभएको एन अनि यसमा भ्यालु भनेको 423.9 रहेको छ। अब इन्टरपोलेसनमा पनि हामीले डाइरेक्ट क्यालकुलेसन यदि हामीले इक्जाममा गर्नु पर्यो भने सजिलै तरिकाले कसरी गर्न सकिन्छ, त्यसको लागि म एउटा लजिक भन्दैछु। हेर्नुहोस्, हामीलाई यो बिचको भ्यालु चाहियो हैन, त यो बिचको भ्यालु चाहियो भने त यो त पक्कै लिस्ट भ्यालु हो, त यसमा केही जोडिएर बल्ल यो भ्यालु आउँछ नि त यो भ्यालु। त यहाँ हामीलाई एफसी चाहियो भने एफएससी यहाँ मैले लेखेँ is equal to 413 त पक्कै नै जोडिन्छ, यो यताको निकाल्नु पर्यो भने यताको यो त पक्कै नै जोडिन्छ, अनि प्लस यो जुन हाइएस्ट भ्यालु छ नि त्यसबाट यो भ्यालु घटाउनुहोस्, यो लास्टको भ्यालु घटाउनुहोस्, डिभाइड बाई अब फेरि यो यसबाट यो घटायो नि यताकोबाट जुन निकाल्नु पर्ने छ पहिला त्यही घटाउनुहोस्, अनि बल्ल जुन यहाँ अर्को गिभन छ त्यसबाट यो लास्टको भ्यालुबाट सुरुको भ्यालु घटाउनुहोस्। यसरी यहाँ 0.00312 0.00277 यो घटाइदियो। अब घटाइसकेपछि फेरि हामीलाई यो भ्यालु चाहियो त यो यसलाई काट्नको लागि यहाँ के दिनु पर्यो, अझै के दिनु पर्यो, त त्यसको लागि यसबाट यो घटाइदिनुहोस्, यो योबाट यो घटाइदिनुहोस् त 0 पोइन्ट, योबाट यो घटाउनु पर्यो 0.02956 माइनस 0.00277 यसरी। अनि घटाएर एकैचोटि तपाईँ क्यालकुलेसन गर्नुहोस् क्यालकुलेटरमा। गर्दाखेरि हाम्रो एफएससी को भ्यालु हुन जान्छ 418.79 न्युटन पर एमएम स्क्वायर यसरी। त हाम्रो एफएससी को भ्यालु आयो। अब एफएससी को भ्यालु यहाँ पुट गर्नुहोस्। पुट गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छन्, यो यसको भ्यालु छ यति into 10 to the power 6 divide by हाम्रो 418.79 माइनस 0.45 इन्टु कति हुने भएको यो 30, 700 माइनस 50 यति। अब यसो क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु यसो क्यालकुलेसन गर्दाखेरि 936 पोइन्ट कति हुन जान्छन्, 80 एमएम स्क्वायर हुन जान्छ। अब यसमा कति बार चाहियो त, मैले यहाँ तपाईँलाई भनिसकेको थिएँ कसरी। यहाँ हामीले एएससी को भ्यालु भनेको त्यहाँ राख्ने हो, यो हाम्रो AST2 थियो। त अब हाम्रो एरिया यति आयो, अब एरिया यति आयो। अब तपाईँ क्यालकुलेसन गर्नुहोस्, हामीले एन पाई बाई 4 डी कति राख्दाखेरि हाम्रो यति हुन जान्छन्, नियरली कमै भ्यालु छ। मानौ 20 डायमिटरको भ्यालु मैले राखेँ, 20 डायमिटरको बार प्रयोग गर्ने हो त्यो कम्प्रेसिभ जोनमा, कम्प्रेसिभ स्टिलको लागि। त 20 प्रयोग गर्दाखेरि हाम्रो भ्यालु भनेको 4.9 हुन जान्छ। त 4.9 भनेको चारवटा, 4.9 भनेको फ्रेक्सनमा आयो। अब यसलाई हामीले नियरली कति दिने हो, 5 बारको छ भनेर हामीले दियौँ के कम्प्रेसिभ जोनमा। अब 5 बार प्रयोग गर्दाखेरि 5 into 4 by 4 into 20 square गर्दाखेरि अब यतिको एरियामा हामीले चाहियो। त यो यसो क्यालकुलेसन गर्नुहोस् तपाईँ, क्यालकुलेसन गर्दाखेरि हाम्रो यो भ्यालु भनेको कतिको एबाउटमा आउन जान्छ, 940 को एबाउटमा यसरी भ्यालु हाम्रो आउन जान्छ, 940 पोइन्ट समथिङ यति आउन जान्छन्। तपाईँ एकचोटि क्यालकुलेसन गरिहाल्नुहोस्। अब यति हाम्रो के कम्प्रेसिभ स्टिलमा चाहियो 5वटा बार अनि कति मिटरको, 20 एमएमको डायमिटरको, त्यो पनि हामीले क्यालकुलेसन गरिसक्यौँ। अब मेन काम गर्नु पर्यो के, हाम्रो यो पुरै बेन्डिङ मोमेन्टको लागि के कुरा चाहिएको थियो त्यो सबै कुरा हामीले क्यालकुलेसन गर्यौँ। अब मेन कुरा छ कि हाम्रो सियर फोर्स जुन लोड लागिरहेको छ नि, त्यसले त सपोर्टमा अथवा सियर फोर्स त जेनेरेट गर्छन् हरेक पोइन्टमा। त्यो सियर फोर्सको लागि पनि त हामीले मेन सियर डिजाइन गर्दाखेरि सियर फोर्सको लागि के कुरा हामीले एनालाइसिस गर्नु पर्थ्यो, त्यहाँ हामीले स्टिरप्सहरू थप्नु पर्ने थियो। त जब युडिएल लोड लाग्दाखेरि सिम्पली सपोर्टेड बिममा, यो हाम्रो सिम्पली सपोर्टेड बिम छ, जब युडिएल लोड लाग्छ त त्यसमा हाम्रो सियर फोर्सको फर्मुला के हुन्छ त त्यो बुझ्नु पर्यो। तपाईँलाई याद होला, डिजाइन फोर यहाँ लेखेँ, डिजाइन फर सियर फोर्स। अब design for shear force, shear फोर्सको formula के हुन्छ, भियु। मैले टोटल माथिबाट जुन फोर्स आइरहेको छ नि, यसमा टोटल फोर्स जुन आइरहेको छ त्यसको कारणले गर्दा यसमा जुन सियर फोर्स कति आयो त्यो फोर्सको फर्मुला भियु मैले माने डब्लुयु इन्टु एल। एल भनेको यहाँ क्लियर स्पान लिनुपर्छ, फेरि याद राख्नुहोस् एलसिएल डिभाइड बाई 2 यति फर्मुला हुन्छ, डब्लुएल बाई 2। त डब्लु कति थियो त्यो भनेको 80.125 इन्टु 10 डिभाइड बाई 2। यसो क्यालकुलेसन गर्दाखेरि हाम्रो हुन जान्छ 440.25 किलो न्युटन। हाम्रो टोटल सियर फोर्स यति आइरहेको छ। अब यत्रो फोर्सलाई धान्नको लागि के के कुराको व्यवस्था यहाँ गर्नु पर्यो, स्टिल बार थप्नु पर्यो, के कसो गर्नु पर्यो, त्यो कुरा अब हामी बुझ्छौँ। त अब यो यति आयो, अब के गर्नु पर्यो, के गर्नुपर्ने होला, यहाँ हेर्नुहोस्। अब सियर फोर्स जुन लाग्यो नि, यो भनेको सपोर्टमा सियर फोर्स यत्रो लागिरहेको छ। अब मेन कुरा बुझ्नु पर्यो, यहाँ हेर्नुहोस्, यो हाम्रो के छ, सिम्पली सपोर्टेड बिम छ, फोर्स लागिरहेको छ। यसको क्लियर स्पान कति हो, क्लियर स्पान भनेको 10 mm, 10 मिटरको छ। यसको मैले बेन्डिङ मोमेन्ट यसरी कोर्दाखेरि, के अरे सियर फोर्स कोर्दाखेरि हाम्रो सियर फोर्स डायग्राम यस्तो हुन्छ, पक्कै यस्तो हुन्छ। त यो पार्टमा हाम्रो म्याक्सिमम सियर भनेको यत्रो लागिरहेको छ, किनकि सपोर्टमा नै सबभन्दा बढी के हुन जान्छन्, सियर फोर्स जेनेरेट हुन जान्छन्। अब यहाँ बुझ्नु पर्यो, यहाँ यो भनेको क्रिटिकल यसको अवस्था हो। यो पार्टको यसको क्रिटिकल भनेको यहाँ बढी फेलर हुने सम्भावना यही हुन्छ सियर फोर्सको कारणले गर्दा। अब एउटा कुरा यहाँ बुझ्नुपर्छ, हाम्रो इफेक्टिभ डेप्थ कति छ? इफेक्टिभ डेप्थ 700 छ। त 700 मा गएर फेरि हाम्रो क्रिटिकल अवस्था आउन सक्छन्। हाम्रो क्वेसनमा यदि दिएको छ कि छैन भनेर 700 यो छ, 700 यो छ, यसमा हाम्रो क्रिटिकल अवस्था भिडी। यदि हाम्रो बिम यहाँ हेर्नुहोस्, हाम्रो बिम यस्तो दिएको छ, क्वेसनमा यदि दिएको छ कि छैन भनेर चेक गर्नलाई बिम यस्तो छ, बिममा फोर्स लगाउँदाखेरि हाम्रो डिफ्लेक्सन यति हुँदाखेरि यो पार्टमा हाम्रो कम्प्रेसन यहाँ हुन जान्छ, यो पार्टमा यस्तो हुँदाखेरि कम्प्रेसन यो पार्टमा यहाँ हुन जान्छन् र यस्तो हुँदाखेरि हाम्रो यो पार्टमा टेन्सन हुन जान्छ। यदि तपाईँलाई क्वेसनमा दिएको छ सपोर्टमा कम्प्रेसन भइरहेको छ कि टेन्सन भइरहेको छ, त्यो आधारमा हाम्रो क्रिटिकल अवस्था चेन्ज हुन जान्छन्। यदि तपाईँको कम्प्रेसन यहाँ भयो नि, टेन्सन यहाँ भइरहेको छ, यो पार्टमा हाम्रो टेन्सन भइरहेको छ, याद राख्नुहोस्, सपोर्ट भए पनि यो पार्टमा हाम्रो कम्प्रेसन भइरहेको छ, माथिबाट फोर्स लाग्यो। यदि हामीलाई क्वेसनमा दिएको छ कि सपोर्टमा कम्प्रेसन भइरहेको छ भने हामीले यो बिडी को भ्यालु लेख्ने हो। बिडी को भ्यालुको हामीले मध्यनजर गरेर हामीले यो सेयर स्टिरप्स डिजाइन गर्ने हो। यदि तपाईँलाई क्वेसनमा दिएको छैन, केही पनि दिएको छैन भने हामीले 404.25 को डिजाइन गरेर हामीले स्टिरप्सहरू डिजाइन गर्ने हो, याद राख्नुहोस्। कम्प्रेसनमा छ भने भिडी भ्यालु, यदि टेन्सनमा छ भने 404.25, यदि केही पनि दिएको छैन भने त्यही पनि 404.2। त हामीले यही भ्यालु एज्युम गरेर चल्छौँ। तै पनि यदि भिडीको भ्यालु यदि हामीले निकाल्नु पर्यो भने तपाईँ निकाल्न सक्नुहुन्छ भिडीको भ्यालु कसरी। यो हाम्रो कति छ, यो पुरै डेप्थ भनेको 5 मिटर छ। त 5 मिटर छ भने हामीले यहाँ 404.25 divide by 5 is equal to VD divide by 5 minus 0.7, यहाँबाट 347.84 किलोन्युटन। क्रिटिकल अवस्था यो हुन जान्छन् यदि हाम्रो कम्प्रेसिभ जोनमा छ भने, छैन भने हामीले यही भ्यालु लिएर हिँड्छौँ। अब मेन काम यहाँ बुझ्नु पर्यो कि यो सियर फोर्स जुन लागिरहेको छ नि, त्यो सियर फोर्सको कारणले गर्दा यसमा कति स्ट्रेस डेभलप भइरहेको छ त, त्यो बुझ्नु पर्यो। स्ट्रेस कति डेभलप भइरहेको छ त, स्ट्रेस मेन सिग्मा भी यहाँ माने, सिग्मा भी भनेको भियु, यो स्ट्रेस भनेको कुन सेक्सनले धानिरहेको छ, यसको ब्रेथ र विथले। त यहाँ मैले के लेखेँ, यहाँ बी डी लेखेँ। हाम्रो यो भनेको अब यही हुन जान्छन् यदि कम्प्रेसनमा छैन टेन्सनमा छ भने त क्वेसनमा प्रायः जसो दिएको हुँदैन, त्यही भएर यही भ्यालु हुन्छ, नत्र यदि कम्प्रेसनमा हुन्छ भने यो भ्यालु यहाँ हुन जान्छन्, याद राख्नुहोस्। अहिले हाम्रो लागि यो हुँदैन, यही भ्यालु हुन्छ किनकि क्वेसनमा केही पनि दिएको छैन। त 404.25 into 10 to the power 3, किनकि एमएममा चेन्ज गर्नु पर्यो, बी भनेको 420 इन्टु 700 यहाँ भइगयो। अनि यसको क्यालकुलेसन गर्दाखेरि 1.7 न्युटन पर एमएम हुन जान्छन्, भनेको पर एमएम स्क्वायरमा यति हाम्रो स्ट्रेस लागिरहेको छ भनेर हामीले यसबाट निकाल्न सक्यौँ। मेन ओरिजिनल फोर्सबाट यत्रो हाम्रो लागिरहेको छ। अब यहाँबाट के के कुरा निकाल्नुपर्छ, यहाँबाट हामीलाई टेबल 19 र टेबल 20 तपाईँ IS कोडमा हेर्नुहोस्, त्यहाँबाट हामीले कम्पेयर गरेर यसबाट नै हामीलाई थाहा हुन्छ कि हामीले स्टिरप्स डिजाइन गर्ने हो कि होइन भनेर। र तपाईँ टेबल 20 मा जानुहोस्, 20 मा जाँदाखेरि सिग्मा सी म्याक्सिममको भ्यालु कति दिएको छ, सिग्मा सी म्याक्सिममको भ्यालु दिएको छ कति, 3.5 न्युटन पर एमएम स्क्वायर दिएको छ। त अब यसमा कम्पेयर गर्छौँ, यसमा कम्पेयर गर्दाखेरि वास्तवमा हाम्रो सिग्मा सी म्याक्स ग्रेटर नै छ। ग्रेटर छ भने हामीले यो डाइमेन्सन जुन दिएको छ क्वेसनमा त्यसलाई हामीले रिडिजाइन गर्नु परेन। यदि यो भन्दा यसको भ्यालु बढी भएको भए हामीले रिडिजाइन गर्नु पर्थ्यो। त यो हाम्रो ओके छ अहिले। अब फेरि सिग्मा सी निकाल्नु पर्यो। सिग्मा सी भनेको टेबल 19बाट निस्किन्छ, त्यो भनेको स्टिल ग्रेड अफ स्टिल अनि कङ्क्रिटमा त्यो भ्यालु डिपेन्ड हुन जान्छ। ग्रेड अफ स्टिल भनेको पर्सेन्टेज अफ स्टिल र त्यसको ग्रेड अफ the कङ्क्रिटमा डिपेन्ड हुन जान्छ। त हामीलाई 30 त थाहा छ, तर पर्सेन्टेज अफ the steel हामीलाई थाहा छैन। त पर्सेन्टेज अफ स्टिल हामीले निकाल्नु पर्यो। पर्सेन्टेज अफ the steel निकाल्नको लागि हामीसँग फर्मुला के छ? एएसटी डिभाइड बाई के? BD into 100। AST हाम्रो टोटल कति छ? एएसटी अब तपाईँ क्यालकुलेसन गर्नुहोस्। मैले यहाँ क्यालकुलेसन गर्दाखेरि 1.438% आयो, यस्तो पर्सेन्टेज आयो। त अब ग्रेड 30मा गएर पर्सेन्टेज स्टिल यतिमा गएर हामीले ठ्याक्कै अब के फाइन्ड आउट गर्नु पर्यो? सिग्मा सीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो टेबल 9बाट। तर तपाईँ जानुहोस् त्यहाँ ठ्याक्कै हाम्रो 1.43 पर्सेन्टेजको स्टिलमा M30को ग्रेडमा दिएको छैन। त्यहाँ पनि हामीले के गर्नु पर्यो? इन्टरपोलेसन गर्नु पर्यो। इन्टरपोलेसन कसरी गरिन्छ त्यो पनि मैले सजिलै तरिकाले भनिदिएँ। त इन्टरपोलेसन यदि तपाईँले हेर्नु भने 1 अब यहाँ यसमा यो बिचमा आउनु पर्यो, त योभन्दा कम भ्यालु 1.25 छ, त्यसको लागि 0.71 हाम्रो दिएको छ। अनि 1.44 को लागि यो 1.44 भयो, नियरली 1.44, यसको भ्यालु हामीले निकाल्नुपर्छ। 1.5 यसको लागि निकाल्नु पर्यो, 0.6। यो सिग्मा सीको भ्यालु दिएको छ, यो हाम्रो पर्सेन्टेज अफ स्टिलको यसरी भ्यालु दिएको छ। अब के गर्नु पर्यो? फेरि हामीलाई सिग्मा सी चाहियो। त सिग्मा सी निकाल्नको लागि यहाँ हाम्रो सिग्मा सी इक्वल 0.71, यो त जोडिन्छ नै, मैले अघि भनिदिएँ, प्लस 0.76 ठुलोबाट यो घटाउँछौँ 71, सिमिलरली योबाट यो घटाउँछौँ 1.5 माइनस 1.25, सिमिलरली योबाट अब यो घटाउँछ, जुनबाट निकाल्नु पर्छ त्योबाट सानो घटाउनु पर्यो। त्यो सिग्मा सी यसरी हामीले क्यालकुलेसन गर्दाखेरि 0.74 न्युटन पर एमएम स्क्वायर आउनु भएको। अब सिग्मा सी त हामीले निकाल्यो, तर हाम्रो जुन मेन ओरिजिनल फोर्स छ नि त्यसबाट स्ट्रेस कति आइरहेको छ? त्यसबाट 1.37 स्ट्रेस आइरहेको छ। मिन्स यो भन्दा सिग्मा भी को भ्यालु भनेको यो भन्दा सिग्मा भी को भ्यालु ओरिजिनल स्ट्रेस जुन आइरहेको छ त्यो भ्यालु ग्रेटर छ। Means sigma C greater than sigma V greater than sigma C max, यो कन्डिसन हुँदाखेरि हामीलाई के चाहियो? स्टिरप्स रिक्वायर्ड। हामीले स्टिरप्सको फेरि के गर्नु पर्यो? डिजाइन गर्नु पर्यो। स्टिरप्स कति चाहियो, कति लेखको स्टिरप चाहियो त्यो कुरा अब स्टिरप्स त्यो यति सेयर फोर्स धान्नको लागि हामीले स्टिरप डिजाइन गर्नु पर्यो। त कति सेयर फोर्स धान्नको लागि स्टिरप डिजाइन गर्नु पर्यो त अब त्यो हामीले हेर्छौँ। अहिलेसम्म के हामीले गर्यौँ कि बेन्डिङ मोमेन्टको लागि हामीलाई टेन्साइल जोनमा कति हामीलाई एरिया चाहिएको थियो त त्यो पनि हामीले क्यालकुलेसन गर्यौँ। अनि सँगसँगै डब्लु रेनफोर्स गर्दाखेरि हामीले कम्प्रेसिभ जोनमा स्टिल कति चाहियो त्यो पनि हामीले डिजाइन गर्यौँ। अब सियर फोर्सको लागि हामीले डिजाइन गर्दैछौँ। सियर फोर्सको लागि पनि हामीलाई के स्टिरप्स डिजाइन गर्नुपर्छ त्यो कुरा हामीले फाइन्ड आउट गर्यौँ, तर कति सियर फोर्सको लागि त डिजाइन गर्ने त्यो अब थाहा भएन। त यहाँ हाम्रो टोटल ओरिजिनल माथिबाट फोर्स जुन आइरहेको छ सियर फोर्स त्यो 404.83 किलोन्युटन थियो। अब यो ओरिजिनल फोर्स हाम्रो यति आइरहेको छ हाम्रो के स्ट्रक्चरमा, तब यो पुरैको लागि हामीले स्टिरप डिजाइन गर्छ कि कत्रोको लागि डिजाइन गर्छ त्यो त अब थाहा हुनु पर्यो नि। त वास्तवमा यो यतिको लागि हामीले स्टिरप्स डिजाइन गर्ने होइन, यो भनेको यसबाट थोरै पार्ट भनेको मेन रेनफोर्स अनि कङ्क्रिटले लिन्छन्। यसबाट केही धेरै पार्ट मेन रेनफोर्स अनि कङ्क्रिटले धान्ने गर्छन् अनि बाँकी जुन पार्ट हुन्छ नि त्यो भनेको स्टिरप्सको लागि डिजाइन गरिन्छ। त यहाँ हामी के लेख्छौँ, हामीलाई स्टिरप्स चाहियो भनेर त थाहा भयो। अब कति मेन रेनफोर्स अनि कङ्क्रिटले धान्न सक्छन् त यो सेयर यसबाट कति shear force main reinforce अनि कङ्क्रिटले धान्न सक्छन् त्यो कुरा। त यहाँ भिसी यो कति लेख्ने भयो हामी यहाँ sigma C into BD. Sigma C हाम्रो कति आएको थियो 0.74 इन्टु 700 इन्टु 420। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति 21756 न्युटन, यति मिन्स 207.56 किलो न्युटन। यहाँबाट हामीले के पायौँ कि यो सेयर फोर्स छ नि, यसले यो सेयर फोर्स हाम्रो मेन रेनफोर्स र कङ्क्रिटले धान्ने भयो। त यहाँ हामी लेख्छौँ भिसी सेयर फोर्स रेजिस्टेड लेखिहाल्नुहोस्, तपाईँ कपीमा लेख्दाखेरि रेजिस्टेड बाई कङ्क्रिट अनि मेन रेनफोर्समेन्ट, यसले धान्नै पर्छ।
त बाँकी अब जुन यो मेन छ, अब यसले त हाम्रो कङ्क्रिट र स्टिलले धान्ने भयो, त बाँकी कति हाम्रो केले स्टिरप्सले धान्नु पर्यो। त त्यो स्टिरप्सले धान्नको लागि यहाँ अब के फर्मुला मैले लेखेँ, VU is equal to VU के अरे VS equal to VU minus VC means 404.83 minus 200 यति 57 किलोन्युटन। त अब कति हुन जान्छन् 186.49 किलोन्युटन जान्छन्। मिन्स रिमेनिङ यति भयो नि, त्यो भनेको कसले रेजिस्ट गर्नु पर्यो, सेयर, यो भनेको रेजिस्टेड बाई सेयर रेनफोर्सले रेजिस्ट गर्नुपर्छ भनेर यति हाम्रो आयो। अब यति त आयो, अब सुरुमै नै हामीले के गर्नुपर्छ, यसलाई रेजिस्ट गर्नु पर्यो स्टिरप्स। त कति बारको कति लेगको हामीले स्टिरप्स दिने हो त, त्यो मैले यहाँ लेट गरेँ, लेट टु लेगको स्टिरप्स अनि 8 mm को हामीले यहाँ डायमिटर 8 mm को के गर्छौँ स्टिरप्सहरू राख्छौँ। अनि यो राखिसकेपछि कतिवटा हामीले स्टिरप्स राख, अनि त्यसको एरिया अफ the stirrups कति हामीले राख्ने हो त, अनि त्यसबाट हामीले थाहा पाउँछौँ। त टु लेग 8 mm को के राख्ने भयो, स्टिरप्स राख्ने भयो। स्टिरप्स रेन्ज 6 देखि 8 mm सम्म नै हुन्छ, टु लेगबाट नै हामी सुरु गरिन्छौँ। त यसरी राख्दाखेरि यहाँ हेर्नुहोस् अब कति हामीलाई एरिया अफ the stirrups चाहियो त, त्यो क्यालकुलेसन गर्नु पर्यो। त हामीसँग स्पेसिङ बिट्विन स्टिरप्सको फर्मुला कति छ, स्पेसिङ त्यो फर्मुला निकाल्नको लागि ASB हैन 0.87 FY into D divide by VS। यो त थाहा भयो तपाईले मजासँग। अब हामीले पहिला यो भ्यालु पनि थाहा छ, यो भ्यालु पनि थाहा छ, यो भ्यालु पनि हामीलाई थाहा छ, ASB हामीलाई थाहा छैन। ASB निकाल्नको लागि के गर्छौँ, यहाँ हेर्नुहोस्, ASB निकाल्नको लागि टु लेग हामी थाहा छ, टु लेगको दिइरहेको छौँ, त्यही भएर पाई बाई 4 इन्टु 8 स्क्वायर, यसको टु लेग दिइरहेको छ, यति डायमिटर दिइरहेको छ भने एउटाको स्टिरप्सको एरिया कति हुन जान्छन्, यति हुन जान्छन्, 53 mm स्क्वायर हुन जान्छन्। त यही एरिया अब हामी यहाँ राख्छौँ। यो एरिया त्यहाँ राख्दाखेरि हाम्रो भ्यालु भनेको क्यालकुलेसन गर्नु 0.87 इन्टु कति 500। हेर्नुहोस् अब यहाँ IS कोडमा यहाँ FY को भ्यालु जब स्टिरप्स डिजाइन गर्दाखेरि FY को लिमिट भ्यालु दिएको छ 415 सम्म मात्र लिन मिल्छ FY को, जब स्टिरप्सको डिजाइन गर्दाखेरि ग्रेड। तर मैले यहाँ 500 नै लेखेँ, तर तपाईँले एक्जाममा गर्दाखेरि 415 नै लिनुहोस्, धेरै बुकमा त्यस्तै गरिएको छ। अब मैले 415 गर्दाखेरि सबै भ्यालु चेन्ज हुन्छ, त्यही भएर मैले गरिनँ। 500 FY D को भ्यालु 700 हुन भएको, डिभाइड बाई कति हुन भएको यो भ्यालु 186.49, अनि यसलाई एमएममा चेन्ज गर्नको लागि 10 टु पावर 3 हुनुभएको, जहाँ SB को भ्यालु 164.4 mm हुन भएको। यो कुरा यहाँसम्म मजासँग बुझ्नुभयो होला। अब यो जुन SB को भ्यालु जुन हामीले निकाल्यौँ नि, त्यो भनेको के हो खासमा बुझ्नु पर्यो कि सपोर्टमा यो त खास सब यो जुन सेयर फोर्स छ नि, यो सपोर्टमा यति आइरहेको छ, यति बाँकी भयो सेयर फोर्स धान्नको लागि। तर जुन हामीले SB को भ्यालु निकाल्यौँ नि, त्यो भनेको सपोर्टमा जुन हामी चुरी दिन्छौँ, स्टिरप्स दिन्छ नि, त्यसको डिस्टान्स हामीले यति राख्नै पर्छ, यति राख्नै पर्छ भनेर यो स्पेसिङ बिट्विन स्टिरप छ, यो सपोर्टमा हो। अब सेयर फोर्स डायग्राम पहिला हामीले बुझ्नु पर्यो। सेयर फोर्स डायग्राम कस्तो हुन्छ हेर्नुहोस्। अब मैले यो मेट्छु, SB को भ्यालु कति आयो 164.4 mm आयो, राख्नुहोस्। यो SB भनेको खासमा हाम्रो म्याक्सिमम सेयर फोर्स कुन सेक्सनले कुन पार्टले धान्ने गर्छ, मिड पोइन्टले धान्ने गर्छन् कि हाम्रो सपोर्टले धान्ने गर्छन्, एकचोटि तपाईँ ख्याल गर्नुहोस्। म्याक्सिमम भनेको जस्तै हाम्रो यो के छ, बिम छ, यस्तो बिम छ भने हाम्रो सेयर फोर्स कहाँ बढी हुन्छ, यो सपोर्टमा हाम्रो बढी हुन्छ, हामीलाई थाहा छ, त्यही हामीले धान्ने हो। अहिले हामीले के क्यालकुलेसन गरियो, जब म्याक्सिमम सेयर फोर्स यहाँ हुन्छ नि, त्यो त हामीलाई थाहा छ, तर हाम्रो कङ्क्रिटले कति धान्ने भयो, कङ्क्रिट र मेन रेनफोर्सले कति हाम्रो के सियर फोर्स धान्ने भयो त्यो हामीले निकालेका थियौँ। कति निकालेका थियौँ? त्यो भ्यालु 217 पोइन्ट समथिङ थियो। 217 पोइन्ट समथिङ कति थियो? 217.56 थियो। यसरी त यहाँदेखि यहाँसम्म हाम्रो कङ्क्रिटले यहाँसम्म हामीले कङ्क्रिट र मेन रेनफोर्सले धान्न सक्ने भयो। तर म्याक्सिमम भनेको कति थियो? 440 पोइन्ट कति थियो? त्यो भनेको 05 थियो। म्याक्सिमम हाम्रो रेनफोर्स सियर फोर्स यति आइरहेको छ, तर हाम्रो यति बिचको स्टिल र कङ्क्रिटले धान्ने भयो। अब मेन पार्ट हामीले डिजाइन गर्ने हो नि जुन स्टिरप्सको, त्यो भनेको यो बिचको लागि गर्ने हो। तर हाम्रो IS कोडले के भनिएको छ कि हाम्रो कङ्क्रिट मेन रेनफोर्सले धान्न भए पनि हामीले मिनिमम रेनफोर्स प्रोभाइड गर्ने नै हो। त्यही भएर म यसको यो बिचमा कति डिस्टान्स राख्नुपर्छ त्यो मैले भन्छु, तर मिनिमम रेनफोर्स हरेक ठाउँमा कति राख्ने पर्छ, त्यसको डिस्टान्स कति हुनुपर्छ मिनिमम रेनफोर्सको, त्यो पहिला बुझ्नु पर्यो। त यहाँ लेख्नुहोस् के मिनिमम सियर रेनफोर्स जुन हामीले प्रोभाइड गर्छ त्यो, त त्यसको फर्मुला छ एएसबी डिभाइड बाई हामीसँग BSB greater than 0.4 divide by 0.87 FY। ASB हामीलाई यहाँ एएसबी त हामीलाई थाहा छ, के थाहा छ? ASB is equal to A, पहिला लेखिहाल्नुहोस् ASB into 0.87 FY divide by 0.4 अनि यो बी। एएसबी हामीले कति एरिया निकालेका थियौँ? त्यो 2 लेखको अनि 8 mm बारको 10.100.5333 नै थियो क्या, अनि 0.87 अनि एफवाई तपाईँहरू राख्दाखेरि यहाँ 415 राख्नुहोस्, याद राख्नुहोस्, अनि 0.4 इन्टु 420, यहाँबाट क्यालकुलेसन गर्दाखेरि 260.3 mm को स्पेसिङ राख्नु पर्यो। यसको अर्थ के भयो यहाँ? अनि फेरि IS कोडमा के भनिएको छ? IS कोडमा स्पेसिङ कति राख्नु पर्यो? म्याक्सिमम स्पेसिङ हामीले कति राख्न सक्छौँ IS कोडबाट? त्यो भनेको 0.75 D, 0.75 D भनेको कति? 700 is equal to हाम्रो हुन जान्छ कति? 525 mm। सिमिलरली अर्को फेरि IS कोडमा के भनेको छ? 300 mm भनेको छ। त यसमा which ever is less, यो मेन कुरा बुझ्नु पर्यो। के भनिएको छ? जुन एसबी को भ्यालु आयो नि त्यो भनेको यो सपोर्टको लागि हामीले स्पेसिङ राख्ने हो, तर यो बिचमा अब हामीले मिनिमम दिनै पर्छ के स्टिरप्स। त्यसको हाम्रो क्यालकुलेसन गर्दाखेरि के भ्यालु आयो? त्यसको क्यालकुलेसन गर्दाखेरि 260 आयो। तर IS कोडमा के भनिएको छ कि म्याक्सिमम स्पेसिङ यो जुन मिनिमम रेनफोर्स जुन हामीले प्रोभाइड गरेका छौँ नि सेयर, त्यसको यो बिच र यसमा तुलना गर्छ, जुनमा सबभन्दा कम आउँछ नि त्यही भ्यालु हामीले राख्नुपर्छ। त यसमा 300 छ, यसमा 525 छ, यसमा 260 छ, त यो सबैमा सबभन्दा कम भ्यालु कुन छ? सबभन्दा कम भ्यालु यो छ, त त्यही 260 नै राख्नुपर्छ। के स्टिरप्स बिचको डिस्टान्स, यो स्टिरप्स जस्तै यो हाम्रो सेक्सन छ नि, त यहाँ यदि हाम्रो यो त यो स्टिरप्स बिचको डिस्टान्स छ नि त्यो भनेको 260.3 mm राख्नुपर्छ यो बिचमा यति। अब मेन कुरा के हो कि यो कति डिस्टान्समा यो फोर्स लागिरहेको छ त, यो हाम्रो कङ्क्रिटले धान्न सक्ने क्षमता छ नि स्टिलले, त्यो यो भन्दा कति यतासम्म हामीले यो यतिको डिस्टान्समा हामीले स्टिरप्स राख्ने हो त, त्यो पहिला निकाल्नु पर्यो। त त्यो डिस्टान्स त हामीले मजासँग निकाल्न सक्छौँ। यहाँ हेर्नुहोस्, मलाई लाग्छ तपाईँले मजासँग बुझ्नुभयो होला। भिडियो लामो भए पनि तर हामीले बुझेर गर्ने हो। एउटा क्वेसन बुझ्यो पछि तपाईँले जतिसुकै पनि क्वेसन गर्न सक्नुहुन्छ मजाको साथ। तब मेन कुरा के निकाल्नु पर्यो, जस्तै यो हाम्रो के छ, यो हाम्रो बिम छ, यसरी बिम छ भने यसको हाम्रो सियर फोर्स डायग्राम मैले अहिले नै भर्खरै कोरेको थिएँ, के यसरी मैले कोरेको थिएँ। अब यो कोरिसकेपछि यो पार्टमा के थियो, 440.87 थियो। अनि कङ्क्रिटले धान्न सक्ने सियर फोर्स कति थियो, त्यो भनेको हाम्रो 217 पोइन्ट कति थियो, 207.56 थियो हैन।
यहाँ पनि सिमिलरली नै फिगर हुन्छ, फिगर सिमिलरली छ बुझ्नुहोस् है। यो पनि 404.87 नै हो, यो हाम्रो 217.5। यो हाम्रो यो सेयर फोर्स, यो यहाँदेखि यहाँसम्म सेयर फोर्स छ नि, त्यो हाम्रो कङ्क्रिट र मेन रेनफोर्सले धान्ने क्षमताको छ, तर कति डिस्टान्समा छ त्यो हामीलाई थाहा छैन अहिले। त यो एक्स डिस्टान्स हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। मानौ एक्स डिस्टान्स यो यहाँबाट छ यसरी, तर टोटल हाम्रो कति छ, टोटल क्लियर स्पान त्यो भनेको 5 मिटरको छ, उता पनि यो 5 मिटर छ। त यहाँबाट हामीले अब निकाल्नु पर्यो। त 404.87 डिभाइड बाई 5 अनि 217.5 डिभाइड बाई हामीले यो यक्स यता मानेका छौँ, त्यही भएर यहाँ यक्सको क्यालकुलेसन गर्दाखेरि 2.69 mm हुन जान्छन्। यो पनि हाम्रो यक्सको क्यालकुलेसन गर्दाखेरि 2.6 mm। यहाँसम्म तपाईँले मजासँग बुझ्नुभयो होला, पक्कै त बुझ्नुभयो। अब मेन कुरा यहाँ बच्यो। यसबाट के हामीले पायौँ कि यो बिचमा छ नि यति पार्ट, यो पार्ट कति हुने भएको 2.69 अनि 2.69, यो टोटल भनेको 5.38 मिटर। यो 5.38 मिटर छ नि, यो बिचमा हामीले एसबी कति राख्ने हो? एसबी भनेको म्याक्स, यसमा सबभन्दा मिनिमम कुन आएको थियो? मिनिमम हामीले रेनफोर्स प्रोभाइड गर्दाखेरि 260 आएको थियो। त्यति हामीले रेटमा यहाँ स्पेसिङ दिने हो के को? स्टिरप्सको। तर यो अब डिस्टान्स कति हुन जान्छन्? यो 5बाट 2.69 घटाउँदाखेरि 2 पोइन्ट कति हुन जान्छन्? 2 पोइन्ट हाम्रो 31 हुन जान्छ। अब यो बिचमा यहाँ 2.31 छ नि, यो बिचमा हाम्रो स्टिरप्सको डिस्टान्स कति हुन जान्छ? यहाँ पनि हाम्रो स्टिरप्सको डिस्टान्स कति हुन जान्छन्? हामीले निकालेका थियौँ 165 पोइन्ट कति थियो, तर त्योभन्दा बढी त राख्ने भएन, तर कम हामीले राखेर कम राख्दाखेरि हाम्रो स्ट्रक्चर बढी मजबुत नै हुन जान्छ। त 163 पोइन्ट हामीले कति राख्छौँ? 3 पोइन्ट एमएमको हामीले राख्छौँ। मैले यो मेट्छु, तपाईँ बुझ्नुहोस्, बरु म यहाँ लेखिदिन्छु। मेन कुरा अब यहाँ बुझ्नु पर्यो, यसलाई म मेटेँ। के अब हामी गर्न सक्छौँ, जस्तै यो त क्लियर छ, हेर्नुहोस् अब हाम्रो स्ट्रक्चर यो छ, हाम्रो फाइनल ड्रइङ कस्तो हुन्छ त्यो अब हामी गर्दैछौँ। हाम्रो यो बिम छ, यो बिमको ब्रेथ पनि छ, डेप्थ पनि छ। यसको विड्थ कति थियो? यसको विड्थ भनेको 300 थियो, यहाँ यसको विड्थ 300 mm थियो। यसको क्लियर स्पान कति थियो? यसको क्लियर स्पान भनेको 10 mm मिटरको थियो। मैले यसलाई अहिले मेटेँ, त्यो ब्रेथ अहिले नदिए पनि हुन्छ। अब यो फिगर अनुसार यसमा हेर्दै जानुहोस्, हाम्रो यहाँसम्म र यहाँसम्म यो डिस्टान्स हाम्रो कति छ? हामीले जहाँ 260 mm को स्ट्रेस प्रयोग गर्ने त्यो भनेको 5.38 mm को छ, के अरे 5.3 मिटर छ। अनि यहाँ यस सपोर्टदेखि यहाँसम्मको डिस्टान्स कति छ? यो सपोर्ट त्यो भनेको 2.31, यो पनि हाम्रो 2.31 छ। हामीले कुन जोनमा स्पेसिङ कम दिने हो, कुन जोनमा हामीले स्पेसिङ थोरै दिने, के अरे बढी दिने हो त के को? स्टिरप्सको। त हाम्रो सपोर्टमा मैले के भनेको थिएँ, बढी के दिनुपर्छ? हामीले सपोर्टमा जब हाम्रो फोर्स लागिरहेको छ भने स्टिरप्स यदि हामीले नजिक नजिक भएर दिँदाखेरि बल्ल हाम्रो स्टिरप्स के हुन जान्छन्? मजबुत, हाम्रो स्ट्रक्चर मजबुत हुन जान्छ। त्यो पनि तरिकाले हामीले बुझ्न सक्छौँ। त यति पार्टमा यहाँ यो पार्ट छ नि, यो पार्टमा हामीले स्टिरप्सहरू एकदम के नजदिक नजदिक दिने हो। त जस्तै मैले यहाँ दिएँ, ल यो स्टिरप्स भयो, यो पनि स्टिरप्स भयो, यो पनि स्टिरप्स भयो, यो पनि स्टिरप्स भयो, यो पनि स्टिरप्स, सरी पहिला मैले स्टिरप्स नै दिइहालेँ। पहिला हाम्रो मेन रेनफोर्स हुन्छ यहाँ यसरी, मेन रेनफोर्स बार यसरी, यो टेन्सन जोनमा भयो, यहाँ कम्प्रेसन जोनमा यसरी हुन्छ हाम्रो।
अब स्टिरप्स दिनु, यो बिचको स्टिरप्सलाई मैले एकचोटि यहाँ दिएँ, फेरि स्टिरप्स मैले यहाँ दिएँ, यो सपोर्टमा नजदिक भएर मैले के दिएँ, स्टिरप्सहरू दिँदै गरेँ। अब यो बिचको स्टिरप छ नि, यो बिचको स्टिरप्सको डिस्टान्स कति छ यहाँ, यो यस्तो, यो बिचको स्टिरप्सको distance SB is equal to 163 mm को छ। अनि जुन हामीले स्टिरप्स प्रयोग गरेका छौँ त्यो भनेको 2 लेगको छ अनि डायमिटर 8 mm को छ, एट the rate of कति 163 mm यसरी लेखिन्छ। अब हामीहरू नक्सा पढ्दाखेरि नक्सामा कस्तो लेखेको हुन्छ, यो जुन हाम्रो के छ एएस एरिया छ हैन, हामीले के कम्प्रेसिभ स्टिल त्यो हामीले कति प्रयोग गरेका थियौँ, 5 वटा प्रयोग गरेका थियौँ अनि 20 बारको डायमिटरको एमएम को हामीले प्रयोग गरेका थियौँ यसरी। यो हाम्रो के छ, यो हाम्रो टेन्साइल जोनमा छ, त्यो हामीले कति प्रयोग गरेका थियौँ, त्यो भनेको हामीले 7 वटा प्रयोग गरेका थियौँ अनि 28 वटा एमएम को डायमिटरको बार हामीले प्रयोग गरेका थियौँ यसरी। अनि यो बिचमा जब हामीले स्टिरप दिन्छ नि, त्यो मिनिमम स्टिरप, त्यसको डिस्टान्स कति मैले भने अहिले भर्खरै हामीले गर्यौँ, त्यस बिचको डिस्टान्स, यो बिचको डिस्टान्स भनेको एसबी 260 mm को दिन्छ। अनि यो स्टिरप्स भनेको 2 लेग नै हुन्छ अनि 8 mm को हुन जान्छन्, यसरी लेखिन्छ कि नक्सामा लेखेको हुन्छ अनि एट the rate of 260 mm यसरी लेखेको हुन्छ। यहाँसम्म तपाईँ क्लियरको साथ बुझ्नुभयो होला। अब एउटा कुरा मैले के भन्न बिर्सेँ, त्यो भनेको हाम्रो स्ट्रक्चर अब डिफ्लेक्सनको मामलामा सेफ छ कि छैन त्यो त मैले चेक गरिनँ। अब त्यो चेक गर्नुहोस्, यो यसलाई स्क्रिनसट लिनुहोस्, बुझ्नुहोस्, मजाको साथ बुझ्दै जानुहोस्। मैले यहाँ मेटेँ। अब हामीले जुन कति फोर्स आइरहेको थियो लगभग 1071 समथिङ त्यस्तै त्यस्तै हाम्रो बेन्डिङ मोमेन्ट आइरहेको थियो, त्यो त हामीले स्ट्रक्चर डिजाइन गर्यौँ। अब स्ट्रक्चर फोर्स लाग्दाखेरि, त्यति फोर्स लाग्दाखेरि यो स्ट्रक्चर यति सेपमा छ कि डिफ्लेक्सनको कन्डिसनमा हाम्रो सेफ छ कि छैन त्यो हामीले अब चेक गर्छौँ। त लेख्नुहोस् check for deflection. Check for deflection गर्दाखेरि हामीले हाम्रो IS कोडमा भनिएको छ, IS कोडमा एल बाई डी को भ्यालु, यो एल इफेक्टिभ हो, L by D less than equal to alpha beta यो अनि गामा, त्यसपछि डेल्टा, त्यसपछि लेम्डा, योभन्दा कम हुनुपर्छ। यो अल्फा बिटा के हो हामीले बुझ्छौँ, तपाईँको यहाँ त्यो साइडमा फिगर पनि देखाएको छ। सो त्यो अल्फा लेम्डा बिटा के हो, गामा के हो, हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, मैले छिटै भन्छु, अब भिडियो धेरै लामो भयो। अल्फाको भ्यालु 20 हुनुपर्छ, के हो केसमा सिम्पली सपोर्टेड हुँदाखेरि, त्यहाँ हेर्दै जानुहोस्। अनि बिटाको भ्यालु फेरि 1 हुनुपर्छ 4, यदि स्पान एलको भ्यालु यदि लेस देन यति छ भने यो बिटाको भ्यालु 1 हुन्छ, नत्र हामीले केही चेन्ज हुनुपर्छ। बिटा पनि भयो। अब गामा, गामा केमा डिपेन्ड पर्छन्? गामा भनेको पर्सेन्टेज अफ the tensile स्टिलमा depend पर्छ। त पर्सेन्टेज स्टाइल स्टिल हामीले निकाल्नुपर्छ, त्यो भनेको फेरि पर्सेन्टेज स्टाइल भनेको एफएसमा डिपेन्ड हुन जान्छ। एफएस भनेको हाम्रो फिगर 4 मा दिएको छ IS कोडमा, गामा केमा छ त्यो त्यहाँ तपाईँ त्यहाँ पढ्दै जानुहोस्। अब त्यो निकाल्नको लागि यो गामाको भ्यालु निकाल्नको लागि वाट मैले लेखेँ, एफएससी पहिला निकाल्नुपर्छ। एफएससी को फर्मुला के हो, तपाईँको क्वेसनमा पनि के अरे IS कोडमा पनि दिएको छ, एफवाई एएसटी प्रोभाइडेड, एएसटी यहाँ के अरे सरी एएसटी रिक्वायर्ड, एएसटी कति रिक्वायर्ड थियो अनि हामीले एएसटी कति प्रोभाइड गरेका थियौँ त्यो रेसियो अनि यो मल्टिप्लिकेसन 0.5। एफवाई को भ्यालु हाम्रो के थियो 500 थियो, 42 यति हाम्रो के थियो रिक्वायर्ड थियो, तर हामीले कति प्रोभाइड गरियो त्यो प्रोभाइड गर्दाखेरि यति थियो। अनि यसबाट क्यालकुलेसन गर्दाखेरि 284.63 mm स्क्वायर हुन जान्छन् एफएससी को भ्यालु, न्युटन एमएम स्क्वायर हुन जान्छ, सरी न्युटन पर एमएम स्क्वायर हुन जान्छन्। अब एफएससी यतिमा गएर हेर्नुहोस् अनि फेरि पर्सेन्टेज अफ the steel निकाल्नुहोस्। Percentage of steel निकाल्दाखेरि 100 इन्टु एएसटी डिभाइड बाई कति बिडी, बिडी गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 100 431026 डिभाइड बाई बीको भ्यालु 700 अनि 420 गर्दाखेरि 1.46। अब फिगर 4 मा यतिमा र यतिमा गएर रेसियोमा हेर्दाखेरि हाम्रो के को गामाको भ्यालु हुन जान्छन् 0.86। तपाईँ नजरअन्दाज गरेर एकदम मजाको साथ हेर्नुहोस्, मिलाएर हेर्नुहोस्, गामाको भ्यालु पनि निस्क्यो। अब के को भ्यालु चाहियो, यसको भ्यालु हामीलाई चाहियो। अब यो भ्यालु कसरी निकाल्ने? अब लेम्डाको भ्यालु भनेको कम्प्रेसिभ स्टिलमा, यो गामाको भ्यालु केमा थियो? टेन्साइल स्टिलमा डिपेन्ड थियो भने डेल्टाको भ्यालु केमा? कम्प्रेसिभ स्टिलमा डिपेन्ड हुन्छ। यदि कम्प्रेसिभ स्टिल डब्लु रेनफोर्स छैन भने के अरे डेल्टाको भ्यालु जहिले पनि 1 नै हुन्छ। त यहाँ हाम्रोसँग त कम्प्रेसिभ स्टिल त छ, त कम्प्रेसिभ स्टिलको हामीले एरिया निकाल्नु पर्यो। त पर्सेन्टेज एरिया यो वाट अहिले गरेँ, पर्सेन्टेज एरिया भनेको कति हुन जान्छन्? 100। कति हामीले एरिया हामीले प्रोभाइड गरे, कति एरिया हामीले दिएका थियौँ? यति एरिया दिएका थियौँ। अनि 340.700 यति, यसबाट 0.39 यति हुन जान्छन्। तपाईँ अब 0.39 मा गएर हेर्नुहोस् त्यहाँ टेबलमा, अनि हेर्दाखेरि डेल्टाको भ्यालु भनेको कति हुन जान्छन्? 1.08 हुन जान्छन्। डेल्टाको भ्यालु कति हुनु भयो? यति हुनु भएको। अब हामीलाई सब भ्यालु आयो। अब यसको लेम्डाको भ्यालु हामीलाई थाहा छैन। लेम्डाको भ्यालु कति हुन जान्छन्? यहाँ भनेको 1 हुन जान्छन्। यो केमा डिपेन्ड हुन जान्छन्? तपाईँ फिगरमा हेर्नुभयो कस्तो हाम्रो सेक्सन दिएको छ त, हाम्रो बिम कस्तो रेक्टेङ्गल खालको छ कि कस्तो खालको छ त्यो भनेको। यदि रेक्टेङ्गल खालको छ भने हामीले 1 भ्यालु दिन्छ, अर्कै खालको छ भने अर्कै भ्यालु दिन्छ। तर प्रायः जसो इक्जाममा रेक्टेङ्गल खालको नै दिएको हुन्छ। अब alpha beta gamma delta lambda is equal to less than हुनु पर्यो के? L effective greater than D. त अब हाम्रो अल्फाको भ्यालु दिएको छ 20, बिटाको भ्यालु दिएको छ 1, गामाको भ्यालु दिएको छ 0.86, अनि डेल्टाको भ्यालु दिएको छ कति? 1.08, अनि यसको भ्यालु दिएको छ 1। अब चेक गर्छौँ यल इफेक्टिभ हाम्रो कति थियो? यति थियो। डी कति थियो? 700 थियो। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति? 7.244 ग्रेटर देन 1.47। यसको क्यालकुलेसन यति पक्का यो हाम्रो ग्रेटर छ, यो ग्रेटर छ भने हाम्रो सेफ कन्डिसनमा छ डिफ्लेक्सन, त्यो भनेर हामीले बुझ्यो। अब मेन कुरा के भयो कि हाम्रो यतिसम्म एज्युम त गरियो, सबैले क्यालकुलेसन गरियो। अब फेस बारमा यो हाम्रो के छ यसरी यो साइडमा हाम्रो स्टिल चाहियो कि चाहिएन त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। त यसको लागि IS कोडमा के भनेको छ, if D greater than 750 mm को छ भने, डी ग्रेटर देन यदि यसको भ्यालु यति छ भने हामीलाई फेस रेनफोर्स बार रिक्वायर्ड हुन्छ। तर धन्नै हाम्रो सेक्सन भनेको 400 750 को रहेको छ, त्यही भएर डी को भ्यालु हामीलाई के अरे फेस रेनफोर्स बार हामीलाई चाहिएन। यदि 800 भएको भए पक्कै हामीले फेस रेनफोर्स बार हामीले प्रयोग गर्नु पर्थ्यो। तैपनि यसमा मैले गरिनँ, अर्को भिडियोमा अब गर्दाखेरि मैले फेस रेनफोर्स बार पनि कसरी त्यहाँ त्यसलाई पनि कन्सिडर गरिन्छ, कसरी हामीले के गर्नुपर्छ त्यो भनेको 0.1% अफ टोटल बिडी लिन्छ। यतिसम्म तपाईँलाई यादै होला। अब हामीले हरेक रेनफोर्स बारहरू कति हामीले कसरी हामीले एप्लाई गर्ने हो त, कुन ठाउँमा कसरी राख्ने हो त्यो मैले तपाईँलाई त भनिनँ, त्यो एरेन्ज गरेर कसरी राख्ने। अब लास्टमा बस कि अब रेनफोर्स बारहरू कुन तरिकाले राख्ने हो त्यो कुरा त हामीले विचार गरेनौँ। त्यहाँ हेर्नुहोस्, यो हाम्रो यति बाई यतिको के थियो, हाम्रो बिम थियो, यो 420 को थियो एमएम को, यो टोटल हाम्रो कति थियो 750 को थियो। यहाँ सरी यो अलिक बढी भयो, यो हाम्रो यस्तो छ। तल टेन्सन जोनमा हामीले कति प्रयोग गरेका थियौँ के बिमहरू, त्यो भनेको हाम्रो 7वटा थियो, अनि 28 को के थियो डायमिटरको बार थियो। त यहाँ 7वटा थियो भने यो लाइनमा त हाम्रो अटाउने भएन, हामीले के डबल रो राखेका थियौँ, त्यो भनेको यस्तो थियो हाम्रो बिम, 4वटा यहाँ राख्ने हो अनि 3वटा यहाँ राख्ने हो। यसरी 3वटा यसरी राखिसकेपछि अब 5वटा यहाँ कतिको थियो, 5वटा 20 एमएम को बार थियो, यसरी हामीले राखेका थियौँ। अब यसलाई के यसरी तरिकाले के गर्ने हो, बेन्ड गरिदिने हो, स्ट्रिप्सले बाँधिदिने हो, यसरी यसरी बाँधिदिने हो। यो यस्तो गरिदिउँ। इक्जाममा गर्दाखेरि सबै कुराहरू हामीले देखाउनुपर्छ। यो हाम्रो 7वटा थियो, कतिको 28 एमएम को बार थियो। यो हाम्रो 5वटा थियो, कति 20 एमएम को बार थियो, यो 28 को यो। अब यसको इफेक्टिभ डेप्थ त केही चेन्ज हुन जान्छ, हामीले यहाँ 50 राख्न पाएनौँ। अब यदि तपाईँ इफेक्टिभ डेप्थ निकाल्नुहोस्, नत्र यस्तै गरेर इक्जाममा छाडिदिनुहोस्। यो भिडियो धेरै नै लामो भयो, मैले तै पनि तपाईँलाई कन्सेप्ट दिएर कसरी अरू क्वेसनहरू सोद्धाखेरि यस्तै तरिकाले कसरी हामीले सही तरिकाले बुझेर इक्जाममा आउँदाखेरि नआतिकन जस्तो क्वेसन आए पनि केही न केही लेखेर नै आउनु पर्यो, केही न केही लेखेर होइन। मैले धेरै कुरा तपाईँलाई मैले भने।
त्यो भिडियो तपाईलाई कस्तो लाग्यो एकचोटि कमेन्ट बक्समा लेख्नुहोस्, मलाई मोटिभेट गरिदिनुहोस्, किनकि मैले धेरै नै यसको लागि मेहनत गरिरहेको छु, एक्लै मेहनत गरिरहेको छु। अब अर्को भिडियोमा टर्सन सम्बन्धी भिडियो म लिएर आउनेछु, त्यसमा पनि टर्सन सम्बन्धी न्युमेरिकल होस् अथवा थ्योरी होस् त्यही कुरा म लिएर आउनेछु। त्यसमा पनि हामीले त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा अथवा काठमाडौँ युनिभर्सिटीमा सोधेकै क्वेसनहरूको सोल्युसन हुनेछ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, क्लास ग्रुपमा सेयर गर्नुहोस्, प्लेलिस्टमा जानुहोस्, अरू आरसिसीको भिडियोहरू हेर्न सक्नुहुन्छ। धेरै सबैको भिडियो मैले अपलोड गरिसकेको छु, हेर्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर पढ्दै जानुहोस्। सन्चै भएर स्टडी गर्नु पर्यो, आफ्नो स्वास्थ्यलाई ख्याल राखेर स्टडी गर्दै जानुहोस्, मौज गर्नुहोस्, जिन्दगीमा सबै कुरा गर्नुहोस्, तर पढाइलाई बढी फोकस गर्नुहोस्। Thank you for watching, bye bye.